सरकारले मोफा मित्र एप सञ्चालनमा ल्याएको छ। विदेशमा रहेका नेपाली नागरिकका लागि कन्सुलर सेवा थप सहज, सरल र प्रविधिमैत्री बनाउने उद्देश्यले एप सञ्चालनमा ल्याइएको हो। कन्सुलर सेवा विभागमा आज आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनालले शुभारम्भ गर्नुभएको हो। अब मोफा मित्र एप मार्फत विदेशमा रहेका नेपाली तथा उहाँका आफन्तले आफ्नै स्थानबाट अनलाइन निवेदन दर्ता गर्न, गुनासो राख्न र सम्बन्धित नेपाली नियोगसँग सहज सम्पर्क तथा समन्वय गर्न सक्नेछन्। यसले कन्सुलर सेवा थप प्रभावकारी बन्ने परराष्ट्र मन्त्री खनालले बताउनुभयो। विदेशमा रहेका नेपालीहरूको यकिन तथ्याङ्क नहुँदा उद्धार तथा सहायतामा समस्या भएको उल्लेख गर्दै उहाँले सरकारले विभिन्न सरकारी निकाय, गन्तव्य मुलुक र स्वयं व्यक्तिबाट प्राप्त विवरणका आधारमा नेपालीहरूको तथ्याङ्क सङ्कलन सुरु गरेको जानकारी दिनुभयो। यसबाट भविष्यमा कन्सुलर सहायता र आपतकालीन उद्धार कार्य छिटो तथा प्रभावकारी हुने उहाँको भनाइ छ। विदेशमा रहेका नेपालीहरूले अप्ठ्यारो अवस्थामा सरकार नजिक रहेको अनुभूति गर्न सकुन् भन्ने उद्देश्यले मोफा मित्र एप विकास गरिएको उहाँले बताउनुभयो।
कन्सुलर तथा कानुनी परामर्श सेवा अनलाइन प्रणाली हाल सबै प्रदेश, जिल्ला प्रशासन कार्यालय, विदेश स्थित नेपाली नियोगहरू र करिब 500 स्थानीय तहमा सेवा विस्तार भइसकेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै 753 स्थानीय तहमा यो प्रणाली विस्तार गर्ने लक्ष्य मन्त्रालयको रहेको छ। उक्त प्रणालीले विदेशमा समस्यामा परेका, अलपत्र परेका वा जेलमा रहेका नेपालीहरूको उद्धार तथा कानुनी सहायता, विदेशमा मृत्यु भएका नेपाली नागरिकहरूको शव नेपाल ल्याउने वा विदेशमा नै अन्त्येष्टि गर्ने प्रक्रियाको सहजीकरण तथा बिमा र क्षतिपूर्ति दाबी जस्ता कार्यहरूमा महत्त्वपूर्ण योगदान गरेको छ भने सेवाग्राहीहरूबाट पनि सकारात्मक प्रतिक्रिया प्राप्त भएका छन्।
मन्त्री खनालले legal Nepal consular GOV NP online प्रणाली स्थापना गरी सञ्चालनमा ल्याएको पनि जानकारी दिनुभयो। उहाँका अनुसार हाल उक्त प्रणाली सबै प्रदेश, जिल्ला प्रशासन कार्यालय, विदेशस्थित नेपाली नियोग तथा करिब 500 स्थानीय तहमा विस्तार भइसकेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै 753 स्थानीय तहमा सेवा विस्तार गर्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। अनलाइन प्रणाली मार्फत विदेशमा समस्यामा परेका, अलपत्र परेका वा जेलमा रहेका नेपालीहरूको उद्धार तथा कानुनी सहायता, विदेशमा मृत्यु भएका नेपाली नागरिकको शव नेपाल ल्याउने वा विदेशमै अन्त्येष्टि गर्ने प्रक्रिया, बिमा तथा क्षतिपूर्ति दाबी लगायतका कार्यमा सहजीकरण भएको उहाँको भनाइरहेको छ।